First, I would like to thank all the supporting organizations, local young drug users, and the service providers without whose help and support this short documentary film would not have been possible. With the support of Youth Rise, an international youth-led harm reduction network, and few of my friends, we carried out an exploratory survey research in 5 major cities of Nepal: Kathmandu, Pokhara, Nepalgunj, Biratnagar, and Bhairahawa, the cities with high density of illicit drug use. Our objective was to explore the availability and accessibility of drugs to young people below the age of 30 years. Me and my team decided to develop a short documentary film on the issues of young people using drugs. As the work progressed, hundreds of questionnaires were filled and a lot of footages of interviews and other shots started piling up. The journey started in Pokhara as we headed to Nepalgunj, a city near Nepal-India border with one of the highest prevalence of drug abuse among the youths. The security in the city was strict and the police were ignorant at best. For a boy to have long hair was enough of a reason to be arrested as a drug user, or sometime even as a goon. We had to be more aware of our surrounding conducting our research.
रमाइलोको लागि मैले खाएँ कि 4-5 चोटि म रमाइलोको लागि खाएँ होइन। अनि त्यसपछि जस म सिक भएँ कि त्यसपछि आफ्नो त्यस्तो बाध्यताले खानु पऱ्यो कि सिक भएँ म खाएँ होइन। अनि मैले यस्तो स्थितिमा पुगेछु कि अहिले म कि पैसा हुन्न, कहिले कोसँग डो गर्नुपर्छ होइन, कहिले कोसँग आफूसँग त पैसा हुन्न, 700-800 हुन्छ होइन, कहिले साथीहरूसँग हुन्छ, डो गरेर खाएँ होइन।
प्राय जो लागु औषध दुर्व्यसनी साथीहरू हुनुहुन्छ होइन, अब उहाँहरूको आर्थिक अवस्थाहरू, पारिवारिक जुन एउटा ब्याकग्राउन्ड छ त्यो चाहिँ कमजोर नै रहेको छ, अब उहाँहरू आफूले नै कमाएर होइन आफ्नो घर परिवारको जिम्मेवारीहरू लिइरहेको अवस्थाहरू धेरै छ।
A public service announcement hoarding board informing the evils of drug use welcomed us as we entered a Muslim community. But the sad truth we found out later was that the young drug users in the community had no access to any kind of such drug services.
म एउटा मुस्लिम हो। मुस्लिमको समाजमा नसा भनेको सबभन्दा नराम्रो चिज हो। हाम्रो धर्मले यो इजाजत दिन्न खानाको लागि, तर त्यो त मैले पहिले गल्ती गरिसकेँ खाएर।
यहाँ चाहिँ प्याक गरिदिन्छ, महिना दिनसम्म प्याक गरिदिन्छ, फ्यामिली भेट्न दिन्न, फोन पनि गर्न दिन्न होइन, मान्छे नेगेटिभ भएर बसिरहेको हुन्छ यहाँको रिह्याबहरूमा के।
बेचबिखन भन्ने कुराहरू मैले गर्दैन, युज गर्थेँ होइन। युज गर्ने क्रममा चाहिँ मैले मगाएको थिएँ होइन। एउटा चाहिँ एडिक्ट भनेर चाहिँ उनीहरूले नबुझिकन चाहिँ एउटा मैले बेचबिखन गर्छ भनेर टर्चरहरू चाहिँ धेरै गरेँ।
गरिबी चाहिँ एउटा ठुलो कारक तत्त्व हो, जो कारणले गर्दाखेरि दुर्व्यसन बढ्दै गइरहेको छ, मौलाउँदै गइरहेको छ। र अर्को चाहिँ जो दुर्व्यसनी साथीहरू हुनुहुन्छ उहाँहरू सुधारमा आउन सकिराख्नु भएको छैन।
There was a young female drug user who was introduced to drug by her own husband. She looked so furious as if she would attack us with her syringes. We had to be extra careful doing our job.
नसा पनि खान्थेँ, घरको फ्यामिलीलाई पनि चलाउँथेँ। तर यो दौरान मैले एउटा कुरा के गरेँ, कसैको पैसा लुटेन, कसैको पैसा चोरेन, आफ्नै मेहनत गर्थेँ, आफ्नै खान्थेँ।
Our next stops were Butwal and Bhairahawa, border towns much like Nepalgunj.
आवश्यकताको महसुस मैले कहाँनिर गरेको छु भने चाहिँ अब कार्यक्रम त कार्यक्रम नै भयो होइन, तर कार्यक्रम गर्नु अगाडिको जुन शोधहरू गरिन्छ, जुन किसिमको खोजहरू भनौँ न, एक किसिमको रिसर्च भनौँ अब त्यस्तो किसिमको कार्यक्रमहरू पनि आधिकारिक रूपमा भएको छैन। अब अहिलेकै कुरा गर्ने भने यो रूपन्देही क्षेत्रमा ड्रग युजरहरूको सङ्ख्या कति छ, त्यसमा मेल कति छन्, फिमेल कति छन्, अब 16 वर्षभन्दा मुनिका कति छन्, अब सडकमा बालबालिकाले त्यो डेन्ड्राइट्सको एडिक्सन भएको बच्चाहरू कति छन्, हेरोइन युजरहरू कति छन्, मेडिकल ड्रग युजरहरू कति छन्, अनि गाँजा चरेस खानेहरू कति छन्, अल्कोहल युजरहरू कति छन्, त्यसले त्यो किसिमको डाटा पनि हामीसँग तन्दुरुस्त छैन।
मेरो एउटा पोखराको साथी थियो, अनि उसको लागि चाहिँ ऊ बुटवल आउँछु, पैसा तिमी हालेर लगेर आ भनेर मैले 20 सेट लगेर गएको थिएँ। अनि बुटवलमा पुग्दै लगेर समात्यो होइन। अनि समातेपछि भित्र लग्यो, भित्र लगेपछि अब भित्र लगेपछि धनी पिट्ने, 10 दिनसम्म ननस्टप पिटेको पिटै, निकाल्दै पिट्दै के, कहाँ बेच्छस्, कहाँ सप्लाई गर्छस्, कहाँबाट किन्छस् होइन, ऊ पोखरामा कहाँ डिल गर्छस् भनी पिट्ने यताउति गर्ने गर्थ्यो।
मानव अधिकारको कुरा भन्ने त अब हामीले हुन त किताबमा पढ्छौँ होइन, मानव अधिकार मानिस हुनासाथ जन्मनासाथ मानिसले पाउने अधिकार भनेर चाहिँ हामीले पढिन्छ, सुनिन्छ यो कुराहरू। तर अहिले त अभ्यासलाई हेर्ने हो भने चाहिँ अभ्यासले त्यस्तो कुराहरू सिर्जना गरिरहेछ कि ड्रग युजर त मानव नै होइन नि त, के को मानव अधिकार भन्ने जस्तो कि एउटा अभ्यासले त्यो कुराहरू बताइरहेछ।
अब गरेको छैन भनेको कामलाई नै अब गरेछु भन्नै पऱ्यो तिमीहरूको अगाडि त्यति खान भनेर।
A rickshaw dropped a young IDU in front of us, just as we were conducting an interview. Hungry for 2 days and 3 days without drugs, we saw him to the door of DIC. He suffered and cried in agony as the abscess in his groins of the past 25 days ached more and more. It was too painful for us to watch. We admitted him to the local hospital after coordinating with the local drug service organization.
Deep van थ्रोम्बोसिसको प्रब्लमहरू चाहिँ देखा परिरहेको छ। चाहेर पनि मैले चाहिँ उसलाई चाहिँ ट्रिटमेन्टको लागि चाहिँ मैले चाहिँ पहुँच गराउन सक्दिनँ, किनभने मसँग रिसोर्सेस छैन। विभिन्न सर्भिस सेन्टरसँग त्यो किसिमको रिसोर्सेस छैन।
मेरै साथी छ मसँग सँगै छ, हान्दा हान्दै उनी पारी नै हो खेतमा होइन। पानी परिरहेको थियो, हल्का एयर रहेछ, अनि मैले हानेँ। अनि त्यो त यसरी बसेँ, हानेर यसरी ब्लड चापेर बसिरहेको थियो। अनि ओइ उठ्न भनेर टाउकोमा यसरी हानेको त बुङ्गै त्यहीँ भयो त्यहीँ dead.
Few days spent in Chitwan brought us face to face with the female injecting drug users. The females, as we talked, were frank about sharing their displeasure about the existing DIC services they were catered.
खुल्न नजाने धेरै छन् नि, त्यहाँ गएर चाहिँ के काम भन्ने पनि त धेरै भेटिन्छ नि। हामी खुलेर के काम, त्यहाँ गएर के काम भन्ने हामी भन्छौँ। म युज गर्छु, म गएर ऊबाट लिएर आउँछु मेडिकलबाट 5 रुपियाँको। किन आउने यो जाबो डिआइसी नाम मात्रै लेखेर नाम मात्रै बदनाम हुनलाई। घरबाट निकाल्ने, त्यहाँबाट निकाल्ने, बुहारी यस्तै रहेछ कि ड्रग खाने रहेछ भन्थ्यो। घरबाट निकाल्यो, घर जान नि मिलेन, उता जान नि मिलेन, र्याबमा आएको, र्याबमा राख्यो।
Biratnagar in eastern Nepal was our next stop. It's another Nepal-India border town with high prevalence of drug use among the youths.
सँगै होइन, सँगै माल खाएको, सँगै खेलेको साथी होइन। अब हिजो त्यस्तो भएर क्या अब एब्सेस भएर अब खस्यो क्या ऊ। उसले होइन अहिले टाइममा होइन त्यसले ट्रिटमेन्ट पाएको भए धेरै राम्रो हुन्थ्यो होइन, तर पाएन होइन, कसैले पनि हेरेन। अब खुट्टा घिसारी घिसारी हिँड्थ्यो होइन, तर कसैले पनि हेर्दैन क्या उसलाई। अब संस्थाहरू छ नि, टन्नै छ नि होइन, तर कसैले पनि हेरेन क्या। अब कस्तो भयो भने उसले ट्रिटमेन्ट नपाइकन नै ऊ मर्नु पऱ्यो क्या दाइ।
Here again, we were faced with another case of abscess in the leg of young male, already out of control and way beyond the curing capacity of primary health care service provided by any DIC.
जस नगर्नुपर्ने कुरो गरिदियो उनीहरूले। त्यही भएर अहिले जसले पनि डोमिनेट गर्छ, कसैले पनि राम्रो नजरले हेर्दैन, किनभने यसको फोटो आइसकेको छ, यो त टिभीमा देखाइसकेको छ, यो त एडिक हो, जसले पनि त्यही नजर भयो।
यो ड्रगको कारणले नानी साथमा छैन, बुढा छैन, भइरहेको रिलेसन ब्रेक भइरहेछ। न आमा बाउ, न बुढा, न छोरा, न छोरी, न दिदी बहिनी। अब स्ट्रिटमा क्या बस्नु पाइरहेछ, खानु पाइरहेछ, त्यो पनि अब आज के छ भरे के छ त्यस्तो हुने क्या।
कस्तो गर्दा भने नि अब जुन यो डिआइसी भन्छ नि ड्रपिङ सेन्टरबाट हामीले सिरिन्ज लियौँ होइन, साथसाथै त्यहाँ कन्डम पनि बाँड्छन् अनि कन्डम पनि दिन्थ्यो क्या। अनि प्रायः अब इन्जेक्ट मेरो होइन पार्टनर भनेको चाहिँ होइन फिमेलभन्दा ज्यादा मेल केटाहरू हुन्थ्यो। केटाहरूको होइन ग्रुपमा अब त्यसरी इन्जोय गर्दै गर्दा होइन अब कसैले फोन गरेर भने या भनेर त अनि आएर पक्रियो होइन। अनि अब कन्डम पनि साथमा भेट्यो होइन। अनि तिनीहरूले चाहिँ कस्तो खाले भने नि सिधै अब त्यस्तै खाले के अब अश्लील शब्दहरू प्रयोग गर्ने होइन। अनि त यस्तो उस्तो भनेर भन्ने। अनि त्यो कन्डम कतिचोटि होइन डाइरेक्टली के अब फ्रेङ्कली भन्नुपर्दा होइन सिधै नै अब यसरी होइन सुतिस् यस्तो गरिस् भनेर भन्ने क्या।
We were told of the routine harassment and torture inflicted by the border security forces of India upon the local youths.
सोझो भएर बस्ने मान्छेहरूलाई बाँच्न गाह्रो रहेछ नि। पुलिसले पनि दिँदैन, पुलिस प्रशासनले पनि खाएर आयो भने माल खाएर आइस के गर्ने कुट्छ, जे गर्दा पनि राम्रो गर्दा पनि ठिक छैन, नराम्रो गर्दा पनि ठिक छैन।
अहिले पनि बिहा गरेको 4 वर्ष भयो, not in relation क्या। बुढा कहाँ छ, बुढी कहाँ छ, नानी कहाँ छ, आफ्नो छोरोले धरै चिन्दैन।
Kathmandu, the capital city of Nepal, and our final destination, a city full of young street drug users.
अहिले मेरो एज 21 वर्ष लाग्यो होइन। अहिले हाल म मेथाडोन खाँदैछु। मैले ड्रग चाहिँ 13 वर्षदेखि सुरु गरेको होइन।
रिसेन्ट एउटा केस, एकजना बहिनी हुनुहुन्छ, उहाँ बहिनी she is just only 18, अनि उहाँ चाहिँ स्ट्रिट ड्रग युजर हुनुहुन्छ होइन। उहाँको 2 इयर्स अगाडि हामीले भेट्दाखेरिको र अहिलेको भेट्ने हो भने she is just 18, उहाँलाई हामीले भेट्दा उहाँ 16 इयर्सको हुनुहुन्थ्यो। त्यो ट्रेन्ड हेर्दाखेरि उहाँ ग्लु स्निफ मात्र गर्नुहुन्थ्यो त्यति बेला, तर अहिले आएर उहाँ चाहिँ इन्जेक्टिङ ड्रग युजर पनि हुनुहुन्छ। She is involve into sex work and she is HIV positive. She has been diagnosed HIV positive like before 6-7 months 7 months अगाडि। अब त्यो एउटा मात्र होइन, हामीसँग विभिन्न केसेसहरू यस्तो थुप्रै छ क्या। यो 2 इयर्सको टाइम स्प्यानमा they gradually upgrading their habits अनि they are into sex work. त्यो गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकदमै हाई प्रिभिलेन्स देख्छु, अब भल्नरेबल चाहिँ मैले चाहिँ फिल गरिरहेको छु।
दुवैजना युजर होइन। खाँदा खाँदै नै हाम्रो बिहे भयो। बिहे भएर अनि बच्चा भयो होइन। बच्चा भएपछि पेटमै अब प्रेग्नेन्टकै बेलामा म रिह्याब गएँ।
हामी त्यो धेरै स्ट्रिट बेस्डहरूमा काम गर्छ होइन। उहाँहरूको न त राम्रो बस्ने घर हुन्छ है, न उहाँहरूको फ्यामिलीको सपोर्ट हुन्छ। आमा रक्सी खाने कि त बाउले छोडेको होइन, कि त आमा नभएको बाउ रक्सी खाएर हिँड्ने, वास्ता नगर्ने। अब सानो सानो भाइ बहिनीहरूको प्रब्लम होइन, उहाँहरू स्कुल पनि छैन, बाटोमा हिँडेर मैलाहरू टिपेर खानुपर्ने, अनि पैसा चाहिएको बेला अनि कुनै अप्सन हुँदैन, अनि त्यही कामतिर लाग्ने होइन। त्यस्तो प्रब्लमहरू पनि धेरै छ।
हाम्रो तिलगङ्गा, पशुपति, सिनामङ्गल, बानेश्वर एरियामा चाहिँ एकदमै स्ट्रिट लेभलको, स्ट्रिट बेसको ड्रग्स युजर्सहरू, फुचीहरू, सानो भाइहरू होइन धेरै हुनुहुन्छ। अनि त्यही उहाँहरूले राम्रोसँगले सर्भिसहरू पाइरहनु भएको छैन। पर मन्थ अथवा 15 35 डेज अथवा 40-40 डेज बिराएर चाहिँ एक एकजना चाहिँ ओभरडोज भइरहनु भएको हुन्छ।
त्यो अब बेस्या, रन्डी भालु बेस्या त्यस्तो बोली बोल्यो क्या पुलिसहरूले चाहिँ। अनि हामीले चाहिँ अब त्यस्तो सुन्दा हामीलाई चाहिँ अब नमजा हुन्छ नि त, नरमाइलो हुन्छ नि त त्यस्तो सुन्दाखेरि। अनि हामीले पनि अब के भन्यो भने हामी खाएर हिँड्ने होइन, हामी त्यस्तो खालको केटी चाहिँ होइन होइन, जेसुकै सोच्नुहोस् हामी त्यस्तो खालको केटी चाहिँ होइन भनेर त्यसरी अनि एक झापड हान्यो कि।
एकचोटि अब फिमेल युजर्स अब आइडियुज होइन, त्यही 18-19 वर्षको चाहिँ फिमेल चाहिँ ओडी हुनुभयो। त्यतिखेरसम्म हामीले पिकअप गरिन्जेलसम्म उहाँको चाहिँ पल्सहरू चलिरहेको, होसमै हुनुहुन्थ्यो क्या। अनि उहाँलाई चाहिँ अब पुरा अनि अरूहरूले त्यहीँनिर उहीसँग खाएकोहरूले चाहिँ यत्रो लौरो ल्याएर लौरो हानिरह होइन, कसैले चाहिँ अब नुन उमालेर हानिदिने भनेर तपाईँको चाहिँ नुन हानिदिरह, त्यो कन्डिसन थियो मैले देख्दाखेरि।
रिह्याब बस्दाखेरि चाहिँ अब कस्तो कि मलाई के फिल हुन्थ्यो कि म आफू एक्लो छु जस्तो लाग्थ्यो कि। अब त्यस्तो टाइममा चाहिँ मलाई जे साथ चाहिन्थ्यो होइन, साथ चाहिने जस्तो भएको थियो कि। अब रिह्याबमा अब लगेर कति नै मलाई जेलमा लगेर थुन्दिया जस्तै।
We were taken to a shooting spot of the IDUs under a bridge. The young drug users were injecting each other among the filth and stench coming from the nearby sewage drains.
थुप्रै भाइहरू मरिसक्यो, सानो सानो भाइहरू। नखा नखा भन्दा नमान्ने है, अब समातिने हो खाने, अब ओभरै खाइदिने, अब ओभरडोज भएर कोही यहीँ मऱ्यो होइन, कोही कता कता मऱ्यो, कोही पशुपतिमै मऱ्यो। थुप्रै साथीहरू, हाम्रो साथीहरू अब त्यो त हुन्छ, बिरामी हुँदा त्यति साह्रो आफ्नो शरीरलाई केयर गर्नु पाउँदैन क्या, त्यसबाट पनि उयो भाइहरू थुप्रै मरिसक्यो।
कति वर्षको भाइहरू?
त्यस्तै 10, 12, कोही 14, 13 यस्तो वर्ष।
10 वर्षकोले नै ग्राउन्ड सुरु गर्ने?
उनीहरूको चाहिँ कस्तो टाइपको केस भन्दाखेरि एआरबी अब त्यो रोडमै सुत्ने, रोडमा चाहिँ एआरबी पनि त्यहीँ राख्ने झोलामा, अर्कोले चाहिँ ओहो एआरबी धेरै खायो भने ट्रिप हान्छ भनेर चाहिँ तपाईँको एआरबी चोरेर खाइदिने पनि केस देखेँ हुन्छ नि। अब त्यस्तो धेरै छ क्या। अब
अब।
हामीले सिरिन्ज र डिस्टिल वाटर सर्टेज भएर यहाँ दिने गरेको।
के हो?
पानी हो, मिनरल वाटर।
मिनरल वाटर पानी सफा गर्छ?
अहिले चाहिँ पकाउने डिस्ट्रिक्ट वाटरले गर्थ्यो, हस्पिटलबाट लिएर आएको पानी, अब त्यो छैन।
पकाउने। यो त खाने पानी हो, खाने पानी हो। अनि काम्दैन नि ब्राउन हान्ने बेला
काम्दैन, त्यो चाहिँ उयो भएको
पानीले।
साबुनले हान्छ।
It was a distressing reminder to us that no matter how much of safety behavior is practiced, the sport was cause enough to infect the boys to their death.
कुनै पनि खासै सर्भिसहरू चाहिँ युथलाई नै भनेर चाहिँ कहीँ पनि मेरो अहिलेसम्मकोमा चाहिँ मैले खासै मलाई चाहिँ थाहा छैन।
युवा मैत्री नभएको मेन कारणले गर्दाखेरि उनीहरू सेवासम्म आउने हिचकिचाइरहेको अवस्था छ।
Globally, 40% of new infection is among young people. Injecting drug use has been one of the major routes of HIV transmission. South Asia is one of the least developed regions still practicing repressive drug policies.
Comprehensive package त छ, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ वास्तविक रूपमा चाहिँ भएको छैन होइन। ड्रग युजरलाई चाहिँ अब च्यालेन्जहरू थुप्रै छ, उनीहरू खान पाएको छैन, उनीहरूको घर छैन होइन, आफ्नो घरबाट चाहिँ निक्लिएर चाहिँ बोर्डरको छेउछेउमा कुना कुनामा कुल्ली काम गर्छन्, रिक्सा चलाउँछन् होइन, सामान ओसार पसार गरेर आफ्नो ड्रगको सर्भाइभल गरिरहेको छन्। यस्तो अवस्थामा उनीहरूलाई चाहिँ अब कम्प्रिहेन्सिभ प्याकेज प्रोग्राम भनेर चलिरहेको छ, तर उनीहरूको जुन लिभिङ एउटा चाहिँ लिभिङ स्ट्यान्डर्ड छ, अलिकता क्वालिटेटिभ लाइफ हुनुपर्ने, जहाँको चाहिँ आजभन्दा 8 वर्ष अगाडि पनि त्यस्तै अवस्थामा थियो, अहिले हेर्दा पनि धेरै जसो ड्रग युजरको अवस्था त्यस्तै छ।
डिआइसीले त्यो जिम्मेवारी बोकिसकेपछि ड्रग युजरलाई सर्भिस दिन्छु भनेर सर्भिस प्रोभाइड गरिसकेपछि जुन ठाउँबाट हामीले त्यो कार्यक्रम पायौँ होइन, जस्तो ट्रेनिङको कुराहरू पाउँछौँ, ट्रेनिङ पाएपछि कतिजनाले पायो, कहाँ कहाँ पायो, कुन कुन ठाउँमा पायो, कुन कुन एरियामा पायो, कुन कुन ड्रग युजरले पायो, कुन कुन ड्रग युजरले पाएन, हुन्छ नि त समथिङ कुराहरू थुप्रै, त्यो खालको केयरहरू पनि हुन पऱ्यो होइन। त्यसपछि जो जसले पाइसक्यो त्यो ट्रेनिङ पाइसकेको पश्चात पनि त हामीसँग त एमाउन्ट हुँदैन। मैले जस्तो सिलाइ बुनाइको कार्यक्रम गरेँ अथवा मैले मजाले पार्लर सिकेँ, 6 महिना वर्ष दिन लाएर सिकेँ, मैले त पार्लर खोल्न सक्दिनँ नि, किनकि मसँग पैसा त हुँदैन नि। त्यो पार्लर खोल्छु भनेर त सिकेको हुन्छ नि, हो कि भन्नु न। अनि जुन जुन कार्यक्रमबाट हामीले आएको छ त्यो खालको एवेरनेस पनि होस् कि हामी चाहिँ ट्रेनिङ पाएर पनि हामी अस्तव्यस्त तरिकाले बस्न नपरोस् कि। म त्यो कारणले फ्रस्ट्रेसन हुन्छ कि ममा यति धेरै स्किलहरू छ।
केही वर्ष यता चाहिँ अब सङ्घ संस्थाहरूको आफ्नो होडबाजी होइन, अनि हरेक कार्यक्रमहरू प्रोजेक्टहरूमा चाहिँ टार्गेटहरू मिट गर्नुपर्ने, त्यो पुऱ्याउनु पर्ने होइन। अनि त्यसले गर्दाखेरि कस्तो देखिन थालेछ नि अहिले त्यो होडबाजीमा चाहिँ ड्रग युजरहरूको अधिकारै छैन, अथवा चाहिँ यो देशको सबैभन्दा अधिकारको एकदम न्यूनतम अवस्थाबाट गुज्रिरहेको वर्ग भनेको चाहिँ ड्रग युजरहरू हो। ड्रग युजरहरूलाई न त कुनै पार्टीले प्रोटेक्सन गरेको छ, न त देशको प्रशासनले प्रोटेक्सन गर्न सकेको छ, न त एनजिओले नै भन्न थालेछु अब त म।
Evidence shows an alarming rate of young people injecting drugs are one of the hardest hit groups by the HIV epidemic. A number of programs have been introduced to halt and reverse the HIV epidemic in the region. Still, the majority of young people who inject drugs are denied from the mainstream services such as needle syringe programs, condom programming, and opiate substitution treatment. These youths are denied the basic human right, which is further compounded by repressive drug policies of this region.
अब दुर्व्यसन त एउटा रोग हो भन्ने कुरा त पुष्टि भइसकेको छ। अब रोगलाई चाहिँ सजायबाट निको गर्नुपर्छ भन्ने यो कस्तो मानसिकता हो श्रीपाद सरकारको, नेपाल गभर्मेन्टको? पुलिस प्रशासनले के गर्न खोजेको?
एउटा एकदमै खराब अभ्यास के पनि हुँदैछ भने चाहिँ अहिले जबरजस्ती ड्रग युज गरिरहेछ भन्ने कसैले थाहा पायो वा केही सुइको पायो भन्ने बित्तिकै अपहरण गरेरै जबरजस्ती बल प्रयोग गरेर अपहरण, कुटपिट जबरजस्ती गरेर यसरी गर्ने चलन पनि चलिरहेको छ। यो परिपाटी नै बसेछ अहिले होइन। र जसले यस्तो काम गर्दैन, राम्रोसँग इमान्दारीपूर्वक काम गर्ने सङ्घ संस्थाहरू धरापमा परेछन् अहिले।
मान्छेलाई सुध्रिने इच्छै छैन भनेपछि अब त्यो हाइज्याक हानेर लैजानु, त्यो उ गर्नु, त्यो टर्चर दिनु, मेन्टल्ली टर्चर, त्यो चाहिँ एकदम गलत हो जस्तो लाग्छ कि। जब आफ्नै भित्रैदेखि सुध्रिने इच्छा छैन भनेपछि उनीहरूले लगेर त्यो 3 महिना त खाँदैन नि भित्र, बाहिर निस्किने बित्तिकै त्यो खाइहाल्छ नि त्यो जसले पनि।
उहाँहरूको कति धेरै प्रब्लम हुन्छ। उहाँहरूलाई फर्स्टमा त कुन कारणले उहाँ फस्नुभयो र कुन कारणले गर्दा उहाँले ड्रग्स लिनुभयो वा त्यस्तो सेक्स वर्कतिर लाग्नुभयो होइन, त्यो प्रब्लमहरू हामीले संस्थाले बुझे पनि हामीले केही गर्नु सक्ने त्यो छैन क्या स्थिति।
In Nepal, the average age of initiation into drug use and into injecting drug use is low and decreasing. Despite this, there is a lack of youth-focused harm reduction services, and often there is a gap between the age of initiation and the age at which services that do exist are accessible to young people. During this interval, the young people are at considerable risk.
म एक्लो छु होइन, रिहाबमा गएर पनि त्यत्रो पैसा तिर्नुपर्छ होइन, मसँग छैन होइन, रियली कुरा मसँग त्यत्रो पैसा छँदा पनि छैन। त्यही भएर होइन सोचेको चाहिँ यो मेथाडोनमा आएदेखि चाहिँ जस राम्रो ठिकै चलिरहेछ।
फिमेल ड्रग युजर जुन चाहिँ अब उहाँहरूको धेरै अगाडिदेखि नै जुन चाहिँ बस्नुभएको छ उहाँहरूलाई चाहिँ अब ड्रग्स हाम्रो जति पनि संस्थाहरू छ उहाँहरूले अब HIV prevention भनेर निडल सिरिन्ज बाँड्नुहुन्छ, कन्डम बाँड्नुहुन्छ होइन, अनि अफिस आएको बेला अलिअलि इन्फर्मेसन दिनुहुन्छ होइन, तर त्यतिमै सीमित भइरहेछ जस्तो लागिरहेछ मलाई चाहिँ सर्भिसहरू है।
अझसम्म कुनै आउटरिचहरूले मलाई ओभरडोज भयो भने यस्तो गर्नु उस्तो गर्नु भनेर कसैले पनि भन्नुभएको छैन।
ओभरडोज भयो भने के गर्ने थाहा छ?
झापड हान्ने, के हान्ने, त्यही हो, झापड हान्ने, गोली हान्ने कुरा गरेर सबैजना त्यस्तै हो।
कति ड्रग युजरहरूलाई ड्रग्स नखानु भनेर मात्रै हुँदैन, उहाँहरूको त्यो नखानुसम्म नखानु भन्नुको सट्टा बरु अरू हामीले विकल्प पनि दिन सकेको छैनौँ उहाँहरूलाई होइन। अनि त्यसले गर्दाखेरि उहाँहरू रोकिनुको सट्टा अझ धेरै फसिराख्नु भएको छ है होइन। अब हामीले बोलाएर एकछिन सर्भिस दिन्छौँ, त्यसपछि के त भन्ने पनि छैन अहिले फिमेल ड्रग युजरहरूमा।
विदेशबाट यस्तो फन्डिङ आयो भने खोइ हामीले के पायो?
50 रुपियाँ हातमा दियो फर्काइदियो।
100 रुपियाँ 50 रुपियाँ दिए, चुरोट खाएँ, खाजा आएँ, अनि घर पठाएँ, त्यही हो काम यहाँको। त्यो एउटा पनि हुनु पऱ्यो। हामी जहिले पनि बेरोजगारी यत्तिकै हौँ, हामीलाई नि एउटा रोजगारी त चाहियो नि त। हामी पनि जागिर खाएपछि त ओहो हामी त टाइम त अफिसलाई दिनुपर्छ, ड्रग खानु हुँदैन भन्ने हाम्रोमा नि एउटा ऊ हुन्छ कि।
यो ड्रग्स हामी छोड्छु भन्छु, नछोड्ने होइन, छोड्नुपर्छ भन्छु, छोड्छु भन्दा भन्दा पनि अझै पनि आज छोडेँ फेरि भोलि खाउँ, त्यस्तो हुन्छ होइन।
Criminal laws and policies increase that risk. So does unclear or prohibitive laws relating to the provision of harm reduction services to the young people.
यो सम्बन्धमा लागि पर्नको लागि त्यो किसिमको जुन मुभमेन्टहरू जरुरी थियो त्यो मुभमेन्टहरू हुन सकिरहेको छैन स्टेट र नन स्टेट लेभलबाट। विभिन्न सेवाहरू, विभिन्न सूचना शिक्षा र सचेतनाका कार्यक्रमहरू, यो सम्पूर्ण कुराहरूलाई जबसम्म व्यवस्थित तरिकाले प्रक्रियागत रूपमा अगाडि बढाउन सकिँदैन तबसम्म दुर्व्यसनको समस्या जेनको तेन रहिरहेको छ, झन् बढ्छ। र जुन एउटा भल्नरेबल ग्रुप छ, आउने पिँढीहरू छ, त्यो पिँढीहरू पनि बढी यसको जोखिममा छन्।
अझै पनि एजुकेटेड ग्रुपमै, एजुकेटेड मासमै पनि फ्रिली कन्डम भनेर कसैले नि त्यसरी भन्दैन।
This invaluable experience was an eye-opener for me and sincerely provoked me to initiate a new youth movement as Youth Rise Nepal chapter. We should listen better to what young people are saying so that their rights can be protected and they could enjoy full access to youth-friendly services.
कसैले चाहिँ युथहरूको टार्गेट गरेर चाहिँ गर्यो भने चाहिँ डेफिनेटली it's gonna be हुन्छ नि माइलस्टोन।
युवा मैत्री त तपाईँको यो वेमा हुने सबैभन्दा इसेन्सियल स्टेप हो जस्तो लाग्छ मलाई, जरुरी स्टेप हो। किनभने अब जेनेरेसन ग्याप भयो, हामीलाई चाहिँ सर्भिस दिइरहेको, हामीलाई ट्रिटमेन्ट गरेर आएको चाहिँ एउटा ग्रुपमा यदि जेनेरेसन ग्याप छ त्यो कुराहरू नै भावनाहरू नै मिल्दैन, त्यो किसिमको एउटा खुल्ने आफ्नो समस्याहरूलाई चाहिँ रियल वेमा सेयर गर्ने त्यो किसिमको संस्कारहरू बन्दैन जस्तो लाग्छ मलाई।
हामीसँग जति पनि सर्भिसहरू, सेवा सुविधाहरू छन् त्यसको पहुँच भित्र छैनन् अहिले प्रयोगकर्ताहरू। किन भन्दाखेरि कोही प्रयोगकर्ताहरूलाई क्षति न्यूनीकरण कार्यक्रममा भनौँ न कसैले पनि सफा सिरिन्जहरू साट्न वा लिन जाँदैछ भने चाहिँ उसलाई अर्को कार्यक्रम अब उपचार कार्यक्रमको साथीहरू आएर धरपकड गरेर लगिदिने भने चाहिँ ऊ त कमसेकम एउटा सफा सिरिन्ज लिनबाट वञ्चित भयो होइन। अनि एउटा डर त्रास उसलाई लगेर गएको अरू साथीहरूले पनि देख्ने भयो। अनि त्यसपछि चाहिँ ए यहाँ त जानु हुँदैन, छोपेर लग्दो रहेछ भन्ने किसिमको एउटा त्रास डरको वातावरण सिर्जना हुने भएको भएर भइरहेको सर्भिससम्म पनि पहुँच हुँदैन। यस्तो डर त्रासले गर्दाखेरि सबै ड्रग युजर जुन ठाउँमा सेवा लिनुपर्ने सेवा दिइरहेको छ लिन चाहिँ जान नसक्ने वा चाहिँ जान नखोज्ने, डराउने, लुक्ने अनि त्यसपछि जोखिमहरू बढ्ने हुनसक्छ। जुन उद्देश्यले कार्यक्रमहरू ल्याइएको छ त्यो सबै फेल हुनसक्छ।
स्कुल कलेजको विद्यार्थीहरू एकदमै ओपन भएर चाहिँ डिआइसीमा आउन सक्दैनन् होइन। उनीहरूलाई चाहिँ आउटरिच साथीहरूले चाहिँ स्पोर्ट्समै भेट्छन्। उनीहरूको चाहिँ आफ्नो आफ्नो चाहिँ स्पोर्ट्स हुन्छ, साथी बस्ने जक्सनहरू हुन्छ, त्यहाँ गएर भेट्छन् र सेवाहरू चाहिँ दिन्छन्। तर उनीहरूलाई चाहिँ एकदमै ओपन भएर चाहिँ सेवा लिनको लागि हामीले चाहिँ उनीहरूको चाहिँ इन्टरफेयर गर्नु भएन होइन। विभिन्न रिहेबिलिटेसन सेन्टरको साथीहरूले चाहिँ समातेर चाहिँ रिहेबिलिटेसनमा चाहिँ लैजानु भएन, पुलिस ह्यारेसमेन्ट हुनु भएन, कम्युनिटीबाट स्टिग्मा डिस्क्रिमिनेसन अन्तर्गतको जुन व्यवहारहरू स्टिल अझै छ त्यो नभए भने उनीहरू चाहिँ खुलेर चाहिँ डिआइसीमा र अरू सर्भिस सेन्टरमा चाहिँ पहुँच गराउन सक्छ।
जुन युथ भनेर डिफाइन भएको छ नि, त्यो किसिमले सर्भिस नै बनेको छैन क्या। मैले भन्न खोजेको त्यो हो कि सरबर ए आयो ल 16 वर्षको आयो त्यसलाई पनि सर्भिस दिएको छ, 30 वर्षको आयो त्यसलाई पनि सर्भिस दिएको, त्यो हुँदैन क्या। युथ युवा अवस्थाको मेन्टल स्ट्याटस चाहिँ डिफ्रेन्ट हुन्छ। आज म 30 वर्ष आएर जुन मैले यो कुरा गर्छु र म आजभन्दा म 15 वर्ष अगाडिकोमा म डिफ्रेन्ट कुरा गर्थेँ के, that's the different. So त्यो कुरालाई हामीले हेरेर नै सर्भिस पनि बनाउनु पर्छ भन्ने चाहिँ कुरा मैले राख्न खोजेको।
दुर्व्यसनीलाई चाहिँ जिम्मेवार र उत्पादनशील बनाउन सकिन्छ भन्ने किसिमको मानसिकता लिएर त्यही अनुरूप कार्यक्रमहरू ल्यायो भने पक्कै पनि एउटा सकारात्मक माहौलहरू सिर्जना हुन्छ र एउटा दुर्व्यसनी पुनर्स्थापित भएर चाहिँ आफ्नो परिवार र आफ्नो समाज र आफ्नो राष्ट्रको लागि केही कन्ट्रिब्युसन गर्न सक्छ।
आज आएर मलाई एकजनाले तिमीले नखाऊ, तिमी यो गर भन्दा definitely I'm gonna think twice what he said to me or she said to me. But त्यो एजमा मलाई जसले भन्थे नि बालै दिँदिनँ थिएँ, मलाई मतलबै हुँदैन थियो। सो that's the different. भनेपछि सबै सर्भिस नदिएको भन्दिनँ, दिइरहेको छन् होइन, सबैजनाले दिइरहेको छ आफ्नो पार्टमा, आएकोलाई त कहाँ फिर्ता पठाउने त, तर त्यो त छुटिरहेछ नि त। उहाँहरूको साइकोलोजिकल प्रब्लम्स हुनसक्छ, उहाँहरूले सोच्ने तरिका छुट्टै छ।
We need to help formulate drug policies that don't punish them but support them. What can you do for your youth? Are you a thinker or a doer?
अहिले विश्वमा कुकुर मार्न दिँदैन, कुकुरलाई भ्याक्सिन लगाएर राख्नुपर्छ, कुकुरको लागि छुट्टै घर बनाउनुपर्छ। तर अब ड्रग युजरहरूलाई त्यति पनि सोचिँदैन अहिले। यो हाम्रो ठाउँमा हाम्रो यो अवस्थाले त्यस्तो अवस्था सिर्जना गरिरहेछ। यसको जिम्मेवार भनेको चाहिँ हामीहरू नै हौँ। हामीहरू एनजिओ चलाएर बसिरहेका म जस्तै व्यक्तिहरू जुन चाहिँ म ड्रग युजरको लागि काम गर्ने, म ड्रग युजरको लागि गरेको यस्तो यस्तो कार्यक्रम चलाउने मान्छेहरू नै, हामीहरू नै यसको जिम्मेवार हौँ।
मान्छेको एउटा सोचाइ हो कि म ड्रग्स खाने मान्छे नसेडी हुन्छ, एडिक्ट हुन्छ, तिनीहरूलाई पनि मायाको जरुरत छ।
हाम्रो कुरो के भन्छ मिडिया संस्थाहरूले जे होस् यो कुराहरू चाहिँ गोप्य राखिदिनु पर्यो, किनभने हाम्रो पनि अधिकार छ, हाम्रो अधिकार छिन्नु भएन उनीहरूले। हाम्रो अधिकार छिनेर हामीलाई धेरै दुःख पाइरहेको छु, किनभने सबैतिर देखाइदिइरहेको छ।
मानव अधिकार जस्तोसुकै विषम परिस्थितिमा पनि मानव अधिकारको संरक्षण चाहिँ राज्यद्वारा हुनैपर्छ। राज्य भनेको को त? फलानु एबिसी भन्ने मान्छेले राज्य होइन, हामी हो राज्य भनेको, हामी त्यसका बडीहरू हौँ होइन। हामीले पनि यो कुराहरू चाहिँ प्रपरली सञ्चालन गर्नुपर्छ।
Well, the dawn is breaking and I need to get some sleep. Oh yeah, the topic. Since it was my journey that inspired and convinced me to work towards a better tomorrow for the young drug users, let's call it the Journey of Change.